नमस्ते साथीहरु, यहाँहरुको आफ्नो च्यानल दिपेन टेकमा यहाँहरूलाई स्वागत छ। साथीहरु, अहिलेसम्म मेरो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला, लाइक गर्नु होला। तपाईहरुलाई चाहिँ मैले आज पेन ड्राइभमा चाहिँ तपाईको आफ्नो फोटो कसरी लगाउने हैन, हामीले चिन्नको लागि पनि आफ्नो पेन ड्राइभमा फोटो लगाउन सक्छौँ हैन। तपाईलाई चाहिँ त्यहाँनिर जब तपाईले त्यो आफ्नो पेन ड्राइभ चाहिँ अब कम्प्युटरमा हाल्नुहुन्छ त्यतिखेर चाहिँ तपाईको पेन ड्राइभमा चाहिँ त्यो साइडमा तपाईको आफ्नो फोटो देखिन्छ हैन। त्यस कारणले तपाईले आफ्नो पेन ड्राइभ सजिलैसँग चिन्न सक्नुहुन्छ। यदि कुनै पनि प्रोग्राममा तपाई जानु भएको छ त्यहाँनिर चाहिँ तपाईको जस्तो पेन ड्राइभहरू धेरै छन् भने त्यतिखेर चाहिँ तपाईले आफ्नो त्यो फोटो लगाइसकेपछि सजिलैसँग आफ्नो पेन ड्राइभलाई तपाईले छुटाउन सक्नुहुन्छ हैन। यो चाहिँ तपाईले कसरी गर्ने भन्ने कुरो चाहिँ तपाई आज मैले यो भिडियोमा देखाउन गएको छु भने भिडियो तपाईहरुले अन्तिम समय हेर्नु होला।
सर्वप्रथम चाहिँ मैले अब मेरो यो पेन ड्राइभ छ हैन, मैले यो पेन ड्राइभ हालेँ यहाँ है, तपाईले देख्न सक्नुहुन्छ यो पेन ड्राइभ भयो, यो पेन ड्राइभ भयो हैन। अब यहाँनिर तपाईलाई मैले यो फोटो लगाउन पर्ने हुन्छ हैन। मैले यो फोटो यहाँनिर लगाउनलाई चाहिँ अब मैले चाहिँ के गर्छु भने सर्वप्रथम अब यहाँनिर चाहिँ तपाईलाई म सुरुमा चाहिँ मेरो यो फोटो यो छ यो हैन, यो फोटोलाई मैले सिलेक्ट गर्छु, ओपन विथ के गर्छु भने ओपन विथ पेन्ट गर्छु है। ख्याल गर्नु है, यो फोटो भयो हैन। यसलाई मैले के गर्छु अब यसलाई चाहिँ मैले सर्वप्रथम सिलेक्ट गर्छु। सिलेक्ट पनि कुन चाहिँमा गर्छु, रेक्टेङ्गलमा गर्छु हैन। अनि यति भाग मेरो मैले यति भाग मात्र सिलेक्ट गरेँ हैन, यति भाग सिलेक्ट गरेँ। अनि त्यसपछि लाएर मैले यसलाई क्रप गरेँ है, यति भाग। अनि त्यसपछि मैले यसलाई के गर्छु, सेभ गर्नु हैन। सेभको लागि चाहिँ फाइलमा क्लिक गरेँ अनि सेभ एज गरेँ। अनि सेभ एज गरिसकेपछि चाहिँ मैले अब केमा म डेस्कटपमा राख्छु सुरुमा। डेस्कटपमा यहाँनिर भयो, यो देख्न सक्नुहुन्छ डेस्कटपमै छ है। अनि मैले यसलाई चाहिँ अब के नाम दिन्छु भने मैले अहिले चाहिँ 1 दिएँ होइन, तपाईँले जे नाम दिए पनि हुन्छ। त पछि चाहिँ लेख्ने बेलामा यहाँ मैले सजिलोको लागि चाहिँ 1 अथवा 2 लेख्छु होइन, नभए मैले 1 नै लेखेँ। अब सजिलोको लागि मैले 1 लेखेको छु। अब अर्कोचोटि चाहिँ मैले यहाँनिर कल गर्ने बेलामा चाहिँ मैले यो 1लाई कल गर्नुपर्ने हुन्छ त्यहाँनिर त्यतिखेर होइन, त्यो ख्याल गर्नुपर्ने हुन्छ त्यतिखेर तपाईँले। अब यसलाई 1 गरेर मैले तलपट्टि यो एक्सटेन्सन चाहिँ मैले दिनुपर्ने हुन्छ। कति भने यो 24 बिट भनेको छ होइन, BMP यो छ है, एक्सटेन्सन यो छ होइन, देख्न सक्नुहुन्छ होइन। अब मैले यसलाई सेभ गरेँ है। सेभ गरिसकेपछि चाहिँ अब यहाँनिर तपाईँलाई देखाउँछु यो 1.1 अनि डट BMP छ होइन। अनि अर्को कुरो चाहिँ मैले अब के गर्नुपर्छ भने अर्को कुरो चाहिँ अब यहाँनिर तपाईँलाई हामीले एउटा नयाँ फाइल बनाउनु पर्ने हुन्छ, टेक्स्टवाला फाइल होइन। अब यो नोटप्याडमा हामीले खोल्ने हो होइन। यसमा चाहिँ अब तपाईँले चाहिँ यहाँनिर एउटा ब्राकेट यो ख्याल गर्नुहोस् होइन, ब्राकेट यो होइन। अनि त्यसपछि लाएर AUTO auto होइन, RUN auto run भयो होइन। अनि फेरि ब्राकेट क्लोज गर्नु है, यो देख्न सक्नुहुन्छ मैले कुन चाहिँ ब्राकेट युज गरेको छु त्यसलाई ख्याल गर्नुहोस् है। अनि इन्टर गर्नुहोस्। इन्टर गरिसकेपछि चाहिँ आइकन होइन, ICON आइकन, अनि फेरि स्पेस होइन, अनि is equal to space, अनि त्यसपछि लगाएर मैले अघि कुन चाहिँ नाम राखेको थिएँ त 1 राखेको थिएँ, 1 डट एक्सटेन्सन चाहिँ के हो BMP होइन, BMP। अब यसलाई हामीले सेभ गर्न पर्ने हुन्छ यति है, धेरै लामो छैन। अनि त्यसपछि लगाएर यसलाई फाइलमा गएर सेभ एज गर्ने। सेभ एजमा चाहिँ के गर्ने त भन्दा अघि हामीले त्यहाँ सेभ एजमा चाहिँ हामीले यहाँनिर चाहिँ अटो रन होइन, AUTO auto होइन, RUN run, अनि एक्सटेन्सन के छ भने यसको डट INF है, डट INF, अनि यसमा चाहिँ अल गर्ने है। यति गरिसकेपछि चाहिँ यसलाई सेभ गर्ने। सेभ गरिसकेपछि अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो दुईटा फाइल बनेको छ होइन, यस्तो खालको छ एउटा, यो भनेको मैले अगाडि सेभ गरेको यो भयो, यसलाई फाल्दै नि भयो, के गर्न पर्दैन होइन। यसलाई मैले कपी गरे पनि भयो, यसलाई नभए यसलाई मैले डाइरेक्ट कट गरेर दुइटैलाई गरे पनि हुन्छ। कट गरेँ होइन, कट गरेर मैले अघि पेन ड्राइभ कहाँ थियो मेरो, यहाँनिर छ होइन, यो पेन ड्राइभभित्र चाहिँ म लगाएर यहाँनिर लगाएर पेस्ट गरिदिन्छु, देख्न सक्नुहुन्छ होइन। अब यति गरिसकेपछि चाहिँ अब मैले के गर्छु भने ब्याक गर्छु यसलाई होइन, फेरि यहाँनिर जान्छु। अनि त्यसपछि लगाएर मैले पेन ड्राइभ निकालेँ, अब मैले पेन ड्राइभ हाल्छु। देख्न सक्नुहुन्छ मेरो यहाँ फोटो बनेको छ होइन। यसरी नै तपाईँले सजिलैसँग फोटो लगाउन सक्नुहुन्छ आफ्नो पेन ड्राइभमा होइन।
पेन ड्राइभमा चाहिँ तपाईले आफ्नो फोटो कसरी लगाउने भन्ने कुरो त तपाईले अब जान्नु नै भयो होला। यसै गरी नै तपाईले आफ्नो पेन ड्राइभमा चाहिँ फोटोहरू लगाउन सक्नुहुन्छ हैन।
तपाईले चाहिँ यस्तै टेक्निकल सम्बन्धी कुनै कुनै भिडियो चाहिएको छ भने तपाईले मलाई भन्न सक्नुहुन्छ हैन। मैले यदि जानेको छैन भने कतैबाट खोजेर भए पनि तपाईहरुलाई भिडियो उपलब्ध गराउने छु। यदि जानेको छु भने त मैले आफैले भिडियो बनाइ नै हाल्छु हैन। यो भिडियोसँग चाहिँ तपाईहरुलाई कुनै पनि त्यस्तो नराम्रो प्रतिक्रिया अथवा राम्रो प्रतिक्रिया छ भने अवश्य कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, लाइक सब्स्क्राइब गर्न नबिर्सिनु होला। हस् त, धन्यवाद।